गुड इभिनिङ, नमस्कार। ल, आज चाहिँ मोडल सेट जुन तपाईलाई हिजो राखेको थियो त्यसको फिडब्याक भनेर हामीले भनेका थियौँ नि त, होइन? भोलि हुन्छ है तपाईहरुको फ्र्याक्सन एन्ड डेसिमल जुन मैले नोट पठाएको छु त्यसको क्लास भोलि हुन्छ। आज चाहिँ तपाईलाई जुन हामीले हिजो परीक्षा गरेको थियौँ सेकेन्ड पेपरको त्यो अन्तर्गतको चाहिँ सेट हुने हो है त। क्वेसन हिजै पठाएको, क्वेसन हिजै तपाईलाई ग्रुपमा पनि पठाएको, पेजमा पनि हालेको, गर्ने जति सबै हिजै गरेको। खै त अनि तपाईहरुले हेर्नु भएको सूचना हेर्नु पर्दैन? हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। मेरो आवाज सुनिराख्नु भएको छ? भन्नुहोस् त साथीहरू, आवाज आइरहेछ? भयो है, अलिकति तपाईँको भिडियो ब्लर भएको हो कि जस्तो लागेर अनि फेरि क्यामेरा सेटिङ हल्का मिलाएको हो। ल, तपाईँहरूले स्पष्ट देख्नु भएको छ है? स्क्रिन ठिक छ नि? स्क्रिन ठिक छ, केही प्रब्लम छैन है? अलिकति यो लाइभमा चाहिँ केही प्रब्लम भइरहेको हो कि जस्तो लाग्यो, अलिक झ्याप झ्याप गरे जस्तो लाग्यो हो। लाइभ हेर्ने साथीहरूले कमेन्टमा लेख्नु त, नभए यता जुममा चाहिँ ठिक छ है। ओके, ल ल साथीहरू, त्यसो भए अब आजको फिडब्याक हामी सुरु गर्छौँ है। आजको फिडब्याकमा हामी सुरु गर्छौँ। त्यसो भएदेखि अब है, त्यसो भएदेखि अब तपाईँहरूले यहाँ हेर्नुहोस् त, हिजो हामीले राखेको प्रश्नको फिडब्याक हो है। एकजना पसलेले एउटा सामानको अङ्कित मूल्यमा रु 100 छुट गरी बिक्री गर्दा 140% के हुन्छ, नाफा कमाउँछ र उसले सो सामानको अङ्कित मूल्यमा नै यदि बिक्री गर्यो भने चाहिँ 220% नाफा कमाउँछ भने उक्त सामानको अङ्कित मूल्य कति हो भनेको छ।
यो नेटको इस्यु होला, आफै मिल्छ।
ल त्यसो अब हेरौँ है त, त्यसलाई समाधान गरौँ है। ल, अब अङ्कित मूल्यलाई चाहिँ हामी यहाँ लेट गरौँ है त। अङ्कित मूल्य अथवा एमपी बराबर हामी के मानौँ, रु एक्स मानौँ है त। अङ्कित मूल्य अथवा के त एमपी बराबर रु के त एक्स हामी मानौँ। ल अब हेर्नुहोस् त, पहिलो अवस्थामा तपाईँलाई के दिएको छ हेर्नुहोस् त, छुट अर्थात् डिस्काउन्ट दिएको छ रु 100। छुट अर्थात् डिस्काउन्ट दिएको छ कति? रु 100 चाहिँ तपाईँलाई के दिएको छ? डिस्काउन्ट दिएको छ। त्यसो गरेर बिक्री गर्दा नाफा प्रतिशत कति भयो? 140%। ल नाफा है प्रतिशत है पी पर्सेन्टेज हेर्नुहोस् त, यसको भ्यालु चाहिँ कति छ भन्दाखेरि तपाईँको के छ त? नाफा प्रफिट भनेको 140% छ। ल 140% छ है त। पी पर्सेन्टको भ्यालु कति छ भन्दा 140 छ है। अब हामी के गरौँ, एउटा सूत्र प्रयोग गरौँ। अब के गरौँ भने अब हामीलाई के चाहियो भन्दाखेरि उक्त सामानको अङ्कित मूल्य कति होला, एक्सको भ्यालु चाहियो। त्यसो भए एउटा सूत्र लगाउँ, सिपी निकाल्नलाई सूत्र लगाउँ, त्योभन्दा अगाडि एसपी निकालौँ है त। बिक्री मूल्य, ल यो सामानको पहिलो अवस्थामा बिक्री मूल्य अथवा एसपी भनेको के हुन्छ? एमपी माइनस डिस्काउन्ट हुन्छ कि हुँदैन भन्नुहोस् त? एमपी माइनस डिस्काउन्ट हुन्छ। एमपी भनेको तपाईँको कति छ? एक्स छ। एक्स माइनस डिस्काउन्ट 100 गर्दाखेरि एसपी कति आयो? एक्स माइनस 100 आयो। ल त्यसो अब सूत्र अनुसार अथवा सूत्रानुसार भनेर लेख्नु है त। ल सूत्र अनुसार अब तपाईँलाई के थाहा छ? सिपी निकालौँ है त। सिपी भनेको तपाईँको के हुन्छ? 100 इन्टु एसपी, प्रफिट पर्सेन्ट भएको अवस्थामा 100 एसपी बाई के हुन्छ? 100 प्लस के हुन्छ? पी पर्सेन्ट हुन्छ। ठिक छ। ल त्यसो भए अब यहाँबाट हामी सिपी को मान हेरौँ त। 100 इन्टु एसपी भनेको कति छ हेर्नुहोस् त, एसपी भनेको कति छ? एक्स माइनस के छ? 100 छ। 100 इन्टु एक्स माइनस 100 अपन के भयो त अब 100 प्लस हेर्नुहोस् त 100 प्लस अब पी पर्सेन्ट त कति छ तपाईँको? 140 छ है, 140 छ। त्यसो यसलाई लेख्नुहोस् 100 टाइम्स एक्स माइनस 100 अपन कति लेखिदिनुहोस् त? 240 लेखिदिनुहोस्। 100 प्लस 140 240। र यो भनेको तपाईँको सिपी भयो पहिलो अवस्थाबाट है। यसलाई मैले के भने समीकरण 1 भने सिपीको लागि यो भयो है त। त्यसो दोस्रो अवस्थामा हेर्नुहोस् त, दोस्रो अवस्थामा ल दोस्रो अवस्थामा तपाईँहरूको के छ त? ल उसले सो सामानको अङ्कित मूल्यमा नै बिक्री गर्छ है। भनेपछि दोस्रो अवस्थामा के छ त भन्दाखेरि बिक्री मूल्य, हेर्नु है, बिक्री मूल्य अथवा एसपी भनेको केसँग बराबर छ? अङ्कित मूल्यमा नै बेच्छ। अङ्कित मूल्य त हामीले एक्स मानेका छौँ, भनेपछि यो तपाईँको कति भयो? रु एक्स भयो। यति हुँदै गर्दाखेरि उसलाई नाफा कति भयो त? 220% है। यो केसको नाफा अथवा हेर्नुहोस् त प्रफिट कति पर्सेन्ट छ? 200 के छ? 20% छ। ल अब एसपी थाहा छ, प्रफिट थाहा छ, फेरि के गरौँ? सिपी निकालौँ भनेपछि सूत्र अनुसार अथवा हामीलाई थाहा छ भनेर लेख्दा हुन्छ, अथवा सूत्र अनुसार भनेर लेख्नुहोस्, जसरी लेखे पनि होला। सूत्र अनुसार अब सिपी भनेको के छ त फेरि? 100 इन्टु एसपी अपन के छ त? 100 प्लस के छ त? प्रफिट पर्सेन्ट छ। ठिक छ। ल त्यसो भए अब हेर्नुहोस् त, यसलाई हामी के लेख्न सक्छौँ? 100 इन्टु एसपी भनेको यो केसमा एक्स भयो अपन के भयो त? 100 प्लस यो केसमा कति? 200 के भएको छ? 20% चाहिँ प्रफिट भएको छ भने चाहिँ पी पर्सेन्टको भ्यालु भयो 220। त्यसो अब यसलाई हामी के लेख्न सक्छौँ त भन्दाखेरि यो सिपी बराबर के हुन्छ त अब 100 इन्टु एक्स अपन के हुन्छ त यो 100 इन्टु एक्स अपन 320 हुन्छ। यसलाई चाहिँ मैले के भन्छु? समीकरण 2 भन्छु। ठिक छ। यहाँसम्म केही छ भन्नुहोस् त? यहाँसम्म केही छ भन्नुहोस् त? ल यहाँसम्म केही छ समस्या भन्नुहोस् त? यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ कि छैन? सिपीको फर्मुला अर्को लेखिदिनुहोस् न, कुन लेखिदिने हो सिपीको फर्मुला? यो प्रयोग गर्ने भइसकेपछि एसपी थाहा छ, प्रफिट पर्सेन्ट थाहा छ भने सिपीको कुन फर्मुला लेखिदिउँ?
जुन फर्मुला चाहिँ तपाईँलाई यहाँ जे गिभन छ त्यो अनुसारको भ्यालु लेख्नु परेन। ल त्यसो भए अब हेर्नुहोस् तपाईँको के हो त, आखिर यो एक पनि सिपी नै हो, उही एउटै आइटमको सिपी हो, यो दुई पनि के हो त, एउटै आइटमको सिपी हो। अब के त दुवै अवस्थाको सिपीलाई बराबर गर्दा है, दुवै अवस्थाको है, दुवै अवस्थाको सिपी एउटै वस्तुको सिपी हो नि त, दुवै त के हो त एउटै अवस्था, हेर्नुहोस् त एउटै वस्तुको सिपी हो भनेपछि एउटै वस्तुको सिपी हो त दुईटै अवस्थाबाट आएको सिपी त बराबर हुनुपर्छ। भनेपछि यो बराबर गर्दा के आउँछ तपाईँको 100 टाइम्स x minus 100 upon के त 240 बराबर के हुन्छ त तपाईँको भन्दाखेरि 100 इन्टु के त x upon के हुन्छ 320 हुन्छ। ल काटकुट पारिदिनुहोस्, यो 100 यो 100 काटिहाल्यो, काट्यो कि काटिएन भन्नुहोस् त, बिल्कुल काट्यो। भनेपछि यो x minus 100 को भ्यालुका लागि हेर्नुहोस् त, अब यो x minus 100 भनेको तपाईँ कति भयो 240 माथि गयो क्रस गुणा भयो 240, यो 320लाई यतै छोडिदिनुहोस्, 240 अपन 320 इन्टु x हुन्छ। ल फेरि काटौँ त, फेरि काट्दा 0 0 काटियो, ठिक छ, 8 चौको 8 तिया 24, 8 चौको 32, किन 8 तिया 24 8 चौको यो 4 यता आयो, 4 यता आउँदा 4 इन्टु एक्स भनेको 4x minus 4 into 100 400 बराबर तपाईँको के भयो 3x आयो। यो 3x अब यता आउँदा के हुन्छ 4x minus यो 3x आउँदा त माइनस भएर आउँछ, राइटमा प्लस भएको कुरा, यो माइनस 400 उता जाँदा प्लस 400 हुन्छ। भनेपछि यहाँबाट के आयो त x को मान कति आयो 400 आयो है। x को मान कति आयो त भन्दाखेरि x को मान कति आयो 400 आयो हैन। तपाईँलाई अब त्यही अङ्कित मूल्य भनेको x हो नि त, भनेपछि अत अथवा देयरफोर अङ्कित मूल्य, देयरफोर अङ्कित मूल्य कति रहेछ रु 400 रहेछ है। अङ्कित मूल्य चाहिँ कति रहेछ त रु 400 रहेछ भनेर तपाईँले लेख्नु पर्यो। नाफा 220 कसरी, ए नाफा प्रतिशत कति दिएको छ तपाईँलाई 220% दिएको छैन, ए प्रोफिट पर्सेन्ट भनेको 200 के हो त 20 हो। हुन्छ। सिपीको मान समीकरण एकमा राख्दा भनेर पनि हुन्छ। तपाईँले एउटै हो क्या कुरो, दोस्रो समीकरणको सिपीको मानलाई समीकरण एकमा राख्दा भने पनि यो दुइटै बराबर गरेको त हो नि होइन। आज गरेको क्वेसन तपाईँलाई ग्रुपमा आएको छ है, फेसबुक पेजमा पनि आएको छ है। तपाईँलाई हामीले के त क्वेसन हिजै राखेको, अङ्कित मूल्य भन्दा एमपी नभनेर सिपी हो र होइन। अङ्कित मूल्य भनेको के हो? अङ्कित मूल्य भनेको एमपी हो, सिपी होइन। क्रय मूल्य हो सिपी भनेको है। तपाईँलाई ग्रुपका सबै सूचनाहरू ग्रुपमै छन् है, ग्रुपका सबै सूचनाहरू त ग्रुपको तपाईँहरूले कृपया त्यहाँनिर मैले एउटा भोइस मेसेज पनि गरिदिएको छु, ग्रुपका साथीहरूले त्यो भनेको भोइस मेसेज अनुसार गर्नु होला है। ल त्यसो भएदेखि अब हामी अर्को प्रश्नतर्फ अगाडि बढौँ है। त्यसो भए हामी अर्को प्रश्नतर्फ चाहिँ अगाडि बढ्छौँ। ल यो प्रश्नको कसले एन्सर निकाल्नु भएको थियो त? निकाल्नु भएको थियो एन्सर कसैले? ल हेर्नु त यहाँ यो रेसियोबाट मिश्रण रिलेटेड एकदमै महत्त्वपूर्ण प्रश्न। हेर्नुहोस् त, 60 लिटर दुध र पानीको मिश्रणमा पानीको मात्रा 10% छ। उक्त मिश्रणमा कति लिटर पानी थपेमा नयाँ मिश्रणमा दुधको मात्रा 60% हुन्छ भनेर तपाईँहरूलाई भनेको छ। त्यसो अब यसको समाधान गरौँ है त। जम्मा मिश्रण कति छ? 60 लिटर छ। यहाँ जम्मा मिश्रण हेर्नुहोस् त, जम्मा मिश्रण इक्वल्स टु है, जम्मा मिश्रण इक्वल्स टु कति लिटर त भन्दा 60 लिटर है। जम्मा मिश्रण कति लिटर? 60 लिटर। यसमा पानीको मात्रा हेर्नुहोस् त, यसमा पानीको के त मात्रा कति छ? पानीको मात्रा भनेको यसमा के छ त 10% छ है। पानीको मात्रा प्रतिशतमा कति छ? 10% छ। त्यसो अब देयरफोर प्रतिशतमा 10 हो भने पानीको वास्तविक मात्रा कति छ त निकालिदिइहालौँ त। ल पानीको के छ भन्दाखेरि वास्तविक मात्रा, पानीको वास्तविक मात्रा भनेको के हो? 60 को कति पर्सेन्ट हो?
60 को कति पर्सेन्ट हो? 10% हो। यो भनेको 60 इन्टु के हो त? 10 का मुनि के हो? 100 हो। माथिबाट दुईटा जिरो, तलबाट दुईटा जिरो गयो, 6 एकान कति आयो? 6। अब पानीको वास्तविक मात्रा कति रहेछ? 6 लिटर रहेछ है त। पानीको वास्तविक मात्रा 6 लिटर रहेछ भने अब दुधको मात्रा निकाल्नुहोस् तपाईँ है। दुधको वास्तविक मात्रा कति भयो त? ल भन्नुहोस् त। दुधको वास्तविक मात्रा है, दुधको वास्तविक मात्रा भनेको हेर्नुहोस् त, जम्मा तपाईँको 60 लिटरको मिश्रण छ, 60 लिटर मध्ये 6 लिटर पानी रहेछ भनेपछि 60 माइनस 6 भनेको कति लिटर? 54 लिटर चाहिँ के भयो त? यो मिश्रणमा वास्तवमा दुधको मात्रा चाहिँ यति भयो। ठिक छ, भयो भन्नुहोस् त, भयो। यहाँसम्म बुझ्नु भएको छ। ल, उक्त मिश्रणमा कति लिटर पानी थपेमा नयाँ मिश्रणमा दुधको मात्रा 60% हुन्छ भनेको छ। ल, नयाँ मिश्रणमा हेर्नुहोस् त, अब नयाँ मिश्रणमा के त दुधको मात्रा है, नयाँ मिश्रणमा दुधको मात्रा के त कति बनाउनु छ? हेर्नुहोस् त, 60% बनाउन, 60% बनाउन थप्नुपर्ने पानीको मात्रा है, थप्नुपर्ने के त थप्नुपर्ने पानीको मात्रा चाहिँ कति मानौ? पानीको मात्रा चाहिँ कति मानौ? पानीको मात्रा चाहिँ कति मानौ त? एक्स लिटर मानौ। ए बराबर के त एक्स लिटर मानौ। ए अब हेर्नुहोस्, अब प्रश्न अनुसार हेर्नु है, अब तपाईहरुको प्रश्न अनुसार के भयो ल हेर्नुहोस् है, तपाईले राम्रोसँग सुन्नुहोस्। पहिला के थियो? पहिला मिश्रण 60 लिटर थियो। अब यसमा तपाईले बाहिरबाट त के थप्दै हुनुहुन्छ? पानी थप्दै हुनुहुन्छ। दुधलाई परिवर्तन गरेको छ र छैन? भनेपछि अब मिश्रण कतिको तयार भयो? 60 प्लस एक्सको तयार भयो। अब पहिला कति थियो? दुध 54 लिटर थियो, दुध त बाहिरबाट थपेको छैन भनेपछि अब के हुनु पर्यो? यो हेर्नुहोस् त, अब पनि अबको नयाँ मिश्रण पनि दुधको मात्रा त 54 नै हुनु पर्यो। भनेपछि जम्मा मिश्रण कति भयो हेर्नुहोस् त, पहिला 60 लिटर मिश्रण छँदै थियो, त्यसमा बाहिरबाट एक्स लिटर पानी थप्नु भयो भने के भयो त? एक्स प्लस 60 लिटर मिश्रण तयार भयो। यसको कति पर्सेन्ट त? अब यसको कति पर्सेन्ट त? 60%। यसको कति पर्सेन्ट त? 60% चाहिँ दुध हुनु पर्यो नि त। भनेपछि दुध कति हो त? 54 लिटर नै हो, किनभने दुध त चलाएको छैन, थपेको पनि छैन, घटाएको पनि छैन। भनेपछि एक्स प्लस के भयो त? 60 इन्टु के भयो त? यो पर्सेन्टेजलाई भिन्नमा लाँदा 100, 60 अपन 100 इक्वल्स टु के भयो त? 54। ल अब काटकुट पारौँ। काटकुट पार्दा के भयो हेर्नुहोस् त, 0 0 कटियो, 6 एकान छ, 6 9 54 आयो। भनेपछि एक्स प्लस 60 को मान कति आयो त भन्दा 54, यो 10 माथि जाँदा इन्टु तल 6, भनेपछि के भयो त तपाईँको 6 9 54 भयो, 6 9 54 भयो। भनेपछि एक्स प्लस 60 को मान कति आयो? 9 दशम कति आयो? 90 आयो। भनेपछि यहाँबाट अब एक्स को मान कति आयो त? 90 माइनस 60 आयो, यो भने कति आयो त? 30। भनेपछि अब हामीले कति लिटर पानी थप्ने भन्दा एक्स लिटर भनेको थियौँ नि त। भनेपछि अत थप्नुपर्ने पानीको मात्रा, पानीको के त मात्रा, थप्नुपर्ने पानीको मात्रा कति रहेछ? 30 लिटर रहेछ है। थप्नुपर्ने पानीको मात्रा कति लिटर रहेछ त? 30 लिटर रहेछ भनेर भन्नु पर्यो। सर एन्सर त मिल्यो, गरेको फरक मैले गरेको फरक भयो। ल अर्जुनजी यस्तो छ हेर्नुहोस्, अब यसलाई धेरै तरिकाले गर्न सकिन्छ। जस्तो अब यहाँ दुध 60% हो भने के हो त? पानी के हो? 40% हो। पानी पहिला 6 थियो, अब एक्स थप्दा एक्स प्लस 6 भनेको टोटलको एक्स, हेर्नुहोस् एक्स प्लस 6 पानी भनेको एक्स प्लस 60 को 40% भनेर गरे पनि भयो। अथवा दुध 60% हो भने पानी के हो त? 40% हो। दुध त 54 छ पहिला, जति त्यति नै 54 अपन के भयो त? अब अहिले पानी कति भयो त भन्दा कति भयो? पहिला 6 प्लस एक्स, यो भनेको कति? 60 का मुनि 40 गरे पनि भयो, केही फरक परेन है, जसरी गरे पनि हुन्छ। ठिक छ, राम्रो लाग्यो राहुललाई क्वेसन। ल सुदीपको र मेरो तरिका अर्कै भयो, ठिक छ। मैले सोचे अनुसार टोटल 60 लिटर नै राख्ने, त्यसैले 24 आयो।
होइन सनिता, टोटल त 60 राख्ने नै होइन। के हुने हो? दुधको मात्रा मात्रै कन्स्टेन्ट हुने हो। अब दुध र पानीको मिश्रणमा बाहिरबाट पानी थप्नु भएको छ भने त डेफिनेटली के हुन्छ तपाईँको पुरै मिक्सचरको भोल्युम त बढ्छ नि, होइन? ठिक छ, अहिले भयो? क्वेसन मन पर्यो राहुललाई? ल अरू साथीहरूलाई भयो है। ल अर्को प्रश्नतर्फ लागौँ है त। ल अर्को धुम धडाकावाला प्रश्न यो पनि थियो है, धुम धडाकावाला प्रश्न यो पनि थियो। ल हेर्नु अब, राम, हरि र गोपाललाई कुनै काम गर्न क्रमशः 30, 40 र 60 दिन लाग्छ। तिनैजना मिलेर काम सुरु गरेको 10 दिनपछि हरिले काम छोड्यो, हरिले छोडेको 4 दिनपछि रामले पनि काम छोड्यो भने बाँकी काम पुरा गर्न गोपाललाई कति दिन लाग्छ भनेको छ। ल हेर्नुहोस्, अब यो प्रश्न सही तरिकाले समाधान गरौँ, एकदमै धेरै स्टेपहरू पनि नलगाउँ है। ल अब त्यसका लागि हेर्नुहोस् है त। ल ल हेर्नुहोस् त, रामले एक काम गर्छ, रामले एक काम गर्छ, रामले एक काम गर्छ कति दिनमा? 30 दिनमा है, अथवा रामले 30 दिनमा एक काम गर्छ भनौँ। ल जसरी लेखे पनि यो भाषा एकदमै यही नै लेख्नुपर्छ भन्ने पनि हुन्न, तर रामले के गर्छ? 30 दिनमा एक काम गर्छ है। रामले 30 दिनमा के गर्छ? एक काम गर्छ है। रामले के गर्छ? 30 दिनमा एक काम गर्छ। देयरफोर अब हामी के गर्छौँ? रामले एक दिनमा कति काम गर्छ त? रामले एक दिनमा, हेर्नुहोस् त, रामले एक दिनमा कति काम गर्छ भन्दाखेरि एकका मुनि 30 काम गर्छ है। रामले एक दिनमा के गर्छ भन्दाखेरि एकका मुनि 30 काम गर्छ। त्यसै गरी अब हेर्नुहोस् त, हरिले के गर्छ? 40 दिनमा एक काम गर्छ। हरिले के गर्छ? 40 दिनमा, हरिले 40 दिनमा एक काम गर्छ है। हरिले के गर्छ? 40 दिनमा के गर्छ? एक काम गर्छ। देयरफोर हरिले एक दिनमा कति काम गर्छ? हरिले एक दिनमा, हेर्नुहोस् त, हरिले एक दिनमा कति काम गर्छ भन्दाखेरि एकका मुनि 40 काम गर्छ। हरिले एक दिनमा एकका मुनि 40 काम गर्छ। त्यसै गरी गोपालले 60 दिनमा एक काम गर्छ। हेर्नुहोस् त, गोपालले के गर्छ? 60 दिनमा एक काम गर्छ है। गोपालले 60 दिनमा के गर्छ? एक काम गर्छ है। गोपालले 60 दिनमा एक काम गर्छ। देयरफोर गोपालले एक दिनमा कति काम गर्छ त? गोपालले एक दिनमा कति काम गर्छ त? एकका मुनि 60 काम गर्छ है। एकका मुनि के गर्छ? 60 काम गर्छ। ल यति त बुझ्नुभयो। अब हेर्नुहोस्, तिनैजना मिलेर काम सुरु गरे, तिनैजना मिलेर काम सुरु गरे है। काम सुरु गरेको 10 दिनपछि हरिले काम छोड्यो, हरिले छोडेको 4 दिनपछि रामले पनि काम छोड्यो भने बाँकी काम पुरा गर्न गोपाललाई कति दिन लाग्छ है? बाँकी मानौ बाँकी काम पुरा गर्न, मानौ बाँकी काम पुरा गर्न, मानौ बाँकी काम पुरा गर्न कति त गोपाललाई है, गोपाललाई कति दिन लाग्छ? एक्स दिन लाग्छ है। मानौ बाँकी काम पुरा गर्न गोपाललाई कति दिन लाग्छ? एक्स दिन लाग्छ। अब एउटा कसले कति दिन काम गर्यो भन्ने कुरा एउटा यहाँनिर अब एउटा लाइनमा देखाउनुहोस् त। जस्तो मैले तपाईँलाई टाइम एन्ड वर्क पढाउँदाखेरि आइक्यूमा सिकाउँथेँ नि, हेर्नुहोस् त, काम सुरु गर्दाखेरि राम, हरि र गोपाल सँगै थिए। हेर्नुहोस् त, काम सुरु गर्दाखेरि राम, हरि र गोपाल सँगै थिए। हेर्नुहोस् त, काम सुरु गर्दाखेरि राम, हरि र गोपाल के थिए? सँगै थिए। उनीहरूले के गरे? तिनैजना मिलेर काम सुरु गरेको 10 दिनपछि हरिले काम छोड्यो। अर्थात् के भयो त? उनीहरू सँगै मिलेर कति दिन काम गरे? 10 दिन काम गरे। 10 दिन काम गरेपछि हरिले काम छोड्यो। अब 10 दिनपछि हरिले काम छोड्यो भने अब के गरे होला? राम र गोपालले केही दिन काम गरे होला है। राम र गोपालले कति दिन काम गरे त राम र गोपालले? यहाँ कुरा बुझौँ। हेर्नुहोस् त, अब के भयो? हरिले छोडेको 4 दिनपछि रामले पनि छोड्यो। अब हेर्नुहोस् है, राम, हरि र गोपालले 10 दिनसम्म काम गर्यो, त्यसपछि हरिले छोड्यो। हरिले छोडेको 4 दिनपछि के गर्यो त? गोपालले कसले छोड्यो? हरिले छोडेको 4 दिनपछि रामले पनि छोड्यो अरे। त्यसो भए हेर्नुहोस्, अब राम र यहाँ हेर्नुहोस् त, राम, हरि र गोपाल मिलेर 10 दिन काम गरेपछि हरिले छोडिसकेको छ भनेपछि योभन्दा उता त राम र गोपालले केही दिन काम गर्छन्। अब यो हरिले छोडेको 4 दिनपछि रामले पनि छोड्यो भन्नुको मतलब राम र गोपालले कति दिन काम गरे? 4 दिन काम गरे। हे राम र गोपालले 4 दिन काम गरे, त्यसपछि कसले छोड्यो त? रामले पनि छोड्यो। त्यसपछि रामले पनि छोड्यो भने योभन्दा उता काम अब के गर्छ? गोपालले गर्छ। कति दिनमा? एक्स दिनमा गर्छ। यसो रफ बनाउनुहोस् है त, यो बुझ्नलाई यसरी बनाउनुहोस् ल। त्यसो अब ककलले कति दिन काम गर्यो हेर्नु होला है, ककलले कति दिन काम गर्यो त्यो हेर्नु होला है त। ककलले कति दिन काम गर्यो त अब त्यो हेर्नु यहाँ ल। कति दिन काम गर्यो भन्दाखेरि रामले हेर्नुहोस् त यहाँ 10 दिन, यहाँ 10 दिन र यहाँ 4 दिन गर्दा 14 दिन है। रामले के त कति दिन काम गरेको छ? रामले काम गरेको दिन, रामले काम गरेको दिन, रामले काम गरेको दिन बराबर कति भयो? 14 भयो। हेर्नुहोस् है, रामले कति दिन काम गर्यो? 14 दिन काम गर्यो। किन? राम यहाँदेखि यहाँसम्म 10 दिन, अरू 4 दिन गर्दा रामले के गर्यो? 14 दिन काम गर्यो। हरि त यहाँ मात्रै छ, हरिले 10 दिन काम गर्यो है। हरिले काम गरेको दिन हेर्नुहोस् त, हरिले काम गरेको दिन है, हरिले काम गरेको दिन बराबर कति भयो त? हरिले काम गरेको दिन बराबर कति भयो त? 10 दिन भयो, यही 10 दिन भयो। अब गोपालले काम गरेको दिन कति त ल? अब गोपालले काम गरेको दिन कति भयो हेर्नुहोस् त, गोपाल त सुरुदेखि अन्त्यसम्मै छ, छ कि छैन? गोपालले काम गरेको दिनको लागि हेर्नुहोस् है, गोपाल त सुरुवातदेखि अन्त्यसम्मै छ, अर्थात् गोपालले यहाँ 10, यहाँ 4, 14 प्लस कति दिन? 14 प्लस कति दिन? एक्स दिन काम गर्यो। ठिक छ ल, यहाँसम्म बुझ्नु भएको छ कि छैन? ल फटाफट भनिहाल्नुहोस् त तपाईँहरूले मलाई, यहाँसम्म तपाईँहरूले बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भन्नुहोस्। यहाँसम्म कसैलाई केही समस्या छ भन्नुहोस् त, यहाँसम्म कसैलाई केही समस्या छ? छैन। फिगर बनाउनु जरुरी छैन, यो तपाईँले जस्ट बुझ्नका लागि है त, यस्तो भयो भन्ने बुझ्नका लागि यसो रफमा बनाउँदा हुन्छ है त, त्यो फिगर देखाइराख्नु जरुरी छैन। ल त्यसो अब हेर्नुहोस् त, रामले 14 दिन, त्यसपछि हरिले 10 दिन, अनि के त गोपालले के त 14 प्लस एक्स दिन काम गर्दा पुरा काम सकिएको के? अब जम्मा काम त कति हो हेर्नुहोस् त, जम्मा काम त कति हो? एक हो कि होइन? यो तिनैजना मिलेर त एउटा काम गरेको। त्यसो अब हेर्नु है, यहाँ राम्रोसँग हेर्नु त, अब रामले एक दिनमा कति काम गर्छ? 1 मुनि 30 काम गर्छ। यहाँ हेर्नुहोस् है, रामले एक दिनमा कति काम गर्छ? 1 मुनि 30 काम गर्छ भने रामले 14 दिनमा कति काम गर्छ? 1 मुनि 30 इन्टु कति काम? 14 काम गर्छ। ठिक छ, यहाँ हेर्नु, रामले एक दिनमा 1 मुनि 30 काम गर्छ। रामले त कति दिन काम गरेको छ? 14 दिन काम गरेको छ। यदि एक दिनमा 1 मुनि 30 काम गर्छ रामले भने 14 दिनमा 1 मुनि 30 इन्टु 14 काम गर्छ। प्लस अब हरिले एक दिनमा कति काम गर्छ? 1 मुनि 40 काम गर्छ। हरिले एक दिनमा के गर्छ? 1 मुनि 40 काम गर्छ। हरिले 10 दिन काम गरेको छ। यदि एक दिनमा 1 मुनि 40 गर्थ्यो भने 10 दिनमा 1 मुनि 40 इन्टु 10 काम गर्थ्यो। प्लस गोपालले एक दिनमा कति काम गर्छ? 1 मुनि 60 काम गर्छ। गोपालले एक दिनमा 1 मुनि 60 काम गर्छ। गोपालले कति दिन काम गरेको छ? 14 प्लस एक्स दिन काम गरेको छ भने 14 प्लस एक्स दिनमा उसले कति काम गर्यो? 1 मुनि 60 इन्टु 14 प्लस एक्स, यति गर्दा 1 आउनु पर्यो। ल अब यो दुईटाको एलसिएम लिनु है त, यो दुईटाको एलसिएम लिनुहोस् त, 30, हेर्नुहोस् त, 30 प्लस 30 इन्टु 30 र 40 को एलसिएम भनेको 120 भयो। 30ले काट्छ कति पटक? 4 पटक, भनेपछि माथि 14 छ, 14 इन्टु 4 भयो, प्लस 40ले काट्छ यसलाई कति पटक? 3 पटक। सो 10 इन्टु के भयो? 3 प्लस यो भनेको 14 प्लस एक्सका मुनि कति त? 60 गर्दा के आउनु पर्यो? 1 आउनु पर्यो। ल 14 चौको 56 प्लस कति भयो? 30 भनेको 86, 86 का मुनि के त 120 प्लस के त 14 प्लस एक्स का मुनि कति त 60, यसको मान कति हुन्छ? 1 हुन्छ। ल अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ। यो 14 प्लस this implies अथवा अर लेखे पनि हुन्छ अथवा this implies लेखे पनि हुन्छ। 14 प्लस एक्स अपन 60 बराबर 1 माइनस, हेर्नुहोस् यो 86 का मुनि 120 उता जाँदा के भयो? माइनस 86 का मुनि 120 भएर गयो कि गएन? गयो। भनेपछि के भयो त? 14 प्लस एक्स का मुनि 60 भनेको 120 माइनस 86 भनेको 14, यता 20 भनेको 34 भयो। 34 का मुनि कति भयो त? 120 भयो। भनेपछि अब यहाँबाट 14 प्लस एक्स को मान निकाल्नु भयो भने के हुन्छ? 34 का मुनि 120 इन्टु के हुन्छ? 60 हुन्छ।
काटकुट पार्दाखेरि 60 एकान 60, 60 दुना 120, दुईले काट्यो कति पटक? 17 पटक। भनेपछि अब 14 प्लस एक्स भनेको 17, त्यही भएर एक्सको मान भनेको 17 माइनस 14 गर्दा के आयो? 3 आयो। 17 माइनस 14 गर्दा 3 आयो। एक्स हामीले के मानेको थियो हेर्नुहोस् त, बाँकी काम पुरा गर्न गोपाललाई लागेको समय एक्स हो कि होइन? भनेपछि अब लास्टमा लेख्नु पर्यो, अब लास्टमा कन्क्लुजन लेख्ने, अत बाँकी काम पुरा गर्न है, बाँकी काम पुरा गर्न है, बाँकी काम पुरा गर्न कसलाई? गोपाललाई है, गोपाललाई कति दिन लागेछ? गोपाललाई कति दिन लागेछ भन्दाखेरि 3 दिन लागेछ है। बाँकी काम यदि गोपालले गर्नु पर्यो भने कति दिन लाग्यो? 3 दिन लाग्यो। ठिक छ। 14 प्लस एक्स नगरिकन एक्स मान्दा हुँदैन सर, हरिले गरेको काम कताको एक्स मान्ने हो र? यहाँ चित्र हेरेर भन्नु न, यदि गोपालको एक्स मानिसकेपछि हरिको नि एक्स हुन्छ त? हरिले 10 दिन कसरी गर्यो? यहाँ हेर्नु, हरिले 10 दिन कसरी गर्यो? राम, हरि र गोपाल यो खण्डमा मात्रै हरि आएको छ, यो खण्डमा हरि छ, यो खण्डमा छ छैन, भनेपछि हरिले कति दिन काम गर्यो त? 10 दिन काम गरेन? गर्यो। एलसिएम टोटल काम त आइक्यूमा गर्ने हो है। ल अब के हो त? आइक्यूमा गर्ने हो। एलसिएम चाहिँ गिभन टाइमहरूको एलसिएमलाई लिएर है। यहाँ हामी या त यो तरिकाले गर्नु अथवा यो गर्नुहुन्न भने स्टेप वाइज अझै लामोमा पनि जान सकिन्छ। तर तपाईँलाई 5 नम्बरको प्रश्नमा यति गरे पनि युनिटरी मेथडको कन्सेप्ट त छ, एक दिनमा गरेको काम एका मुनि यति भन्ने कुरा देखाउनु पर्यो क्या, यो टाइम एन्ड वर्क युनिटरी मेथडमा मेन। त्यो भएर यति नै गर्दा पनि तपाईँको फुल मार्क्स आउँछ। 34 का मुनि 120 कसरी हो? 1बाट 86 का मुनि 120 घटाउँदा हो त्यो। 120 एलसिएम आयो भने के हुन्छ? 120 एकान 120 माइनस 86 कति हुन्छ? कति हुन्छ? त्यति नै हो 34 है। ठिक छ। 6 दिन होइन, कसरी 6 दिन हो? 17 माइनस 14 भनेको 3 दिन भएन। गोपालले बाँकी काम कति दिनमा गर्यो? यही एक्स दिन मानेको होइन हामीले, त्यही भएर एन्सर 3 दिन हो, 6 दिन होइन है। दिमाग घुमायो यसले त आइक्यूमा गर्दा मात्रै सजिलो लाग्यो भने यो तरिका गाह्रो होइन, यो तरिका एकदम सजिलो हो। यो तरिका बुझ्नुभयो भने नि टाइम एन्ड वर्कमा लङ मेथडले गर्ने, जुन लेख्ने तरिकाले गर्ने प्रश्नहरूमा फुल मार्क्स ल्याउनलाई केही समस्या छैन। मैले टाइम एन्ड वर्क पढाउन बाँकी नै छ। 34 कसरी भन्नुहुन्छ? अब यो 1 माइनस 86 का मुनि 120 यो घटाएको त जान्नु पर्यो हो तपाईँहरूले, यो पनि बुझ्नु भएन भने त कसरी काम चल्यो त? 120 एलसिएम लिँदा के हुन्छ? 120 एकाना 120 माइनस 86 34 भएन? यो एकदम बवाल मेथड हो। मैले टाइम एन्ड वर्क तपाईँलाई पढाउन बाँकी नै छ क्लासमा है। मैले टाइम एन्ड वर्क के त, मैले टाइम एन्ड वर्क रेगुलर क्लासमा पढाउन बाँकी नै छ। जब यो मेथड त्यहाँ पढाउँछु नि अनि बुझ्नुहुन्छ यो मेथड कति महत्त्वपूर्ण रहेछ भन्ने है। ल भयो है। अमेरिकी डलर 1 बराबर के छ? नेपाली रुपिस, नेपाली रु 105 दिएको छ। यदि यो दरमा नेपाली मुद्रा 10% अवमूल्यन अथवा डिभ्यालुएटेड भयो भने रु कति त 1,84,800ले कति अमेरिकी डलर साट्न सकिएला भनेको छ। अब हेर्नु, यो डिभ्यालुएसनको मिनिङ बुझ्नु पर्यो तपाईँहरूले। धेरैले यो डिभ्यालुएसनमा उल्टो काम गर्नु भएको छ है, धेरैले डिभ्यालुएसनमा उल्टो काम गर्नु भएको छ, ठिक छ। त्यसो अब हेर्नु है, यहाँ कुरा बुझ्नु, डिभ्यालुएसन भने के हो? ल हेर्नु है त, यहाँ विनिमय दर के छ, एक्सचेन्ज रेट के छ भन्नुहोस् त। यहाँ के त विनिमय दर, एक्सचेन्ज रेट कस्तो छ त भन्दाखेरि एक डलरले हेर्नुहोस् त, एक डलर बराबर कति हो? रु 105 हो है। एक डलर बराबर रु 105 हो। ल अब यसमा के त नेपाली मुद्रा 10%ले अवमूल्यन भयो भन्नुको मिनिङ के हो थाहा छ? के हो त? नेपाली मुद्रा 10%ले अवमूल्यन भयो भन्नुको मिनिङ तपाईँलाई थाहा छ कि थाहा छैन? यो अवमूल्यनको मिनिङ के हो? ल हेर्नुहोस्, अब नेपाली मुद्रा है, नेपाली मुद्रा के त 10%ले अवमूल्यन हुँदा है, अवमूल्यन हुँदा के हुन्छ त? अब अवमूल्यन हुँदा अब नयाँ विनिमय दर के हुन्छ? नयाँ विनिमय दर, नयाँ एक्सचेन्ज रेट के हुन्छ? यहाँ सुन्नु है, यो डिभ्यालुएटेड भनेपछि धेरैले 105 माइनस के गर्नुभयो? 105 को 10% गर्नुभयो। अब तपाईँले के बुझ्नु पर्यो? ओके, सुस्मिता बजारले लेख्नु भएको छ नेपाली पैसाको भ्यालु घट्यो, मतलब धेरै नेपाली दिएर $1 पाइन्छ भनेको। भेरी गुड। ल, मैले खोजेको एन्सर यही थियो। हेर्नुहोस्, डिभ्यालुएटेड भन्नुको मतलब नि, डिभ्यालुएसन भयो भन्नुको मतलब के भयो भन्दाखेरि पर्चेज पावर घट्यो क्या, नेपाली मुद्राको के घट्यो? पर्चेज पावर घट्यो। पर्चेज पावर घट्यो भने के हुन्छ? पर्चेज पावर घट्यो भने के हुन्छ? उही $1 हेर्नुहोस् त, उही $1 के त हेर्नुहोस् त, जुन यो मुद्रा छ, यो $1 मुद्रासँग अब सटै गर्नका लागि तपाईँलाई पहिला जति नेपाली रुपियाँले पुग्थ्यो त्योभन्दा अब 10% बढी लाग्ने हो क्या। 10% अवमूल्यन हुनु भन्नुको मतलब के हुने भयो त? $1 हेर्नुहोस् त, यो $1 रकम के गर्नका लागि, एक्सचेन्ज गर्नका लागि अब तपाईँलाई के भयो त? यो 105 भन्दा 10% बढी लाग्ने भयो भनेको कुरा बुझ्नु हो कि बुझ्नु भएन? भनेपछि यसो हुँदै गर्दा अब $1 को लागि यो $1 को मूल्य चाहिँ कति हुन्छ? 10%ले अवमूल्यन भयो भन्नुको मतलब 105 प्लस के हुन्छ? 105 को कति पर्सेन्ट हो? 10% हो है। त्यसो भए यो के हुन्छ अब तपाईँको 105 प्लस 105 इन्टु के भयो? 10 का मुनि कति भयो? 100 भयो, नेपाली रुपियाँ हो। भनेपछि यो भनेको अब के भयो त? 105 प्लस के भयो? 10.5 भयो। भनेपछि यो कति आयो त भन्दाखेरि यो रुमा हो, यो 115.5 आयो। भनेपछि अब नेपाली मुद्रा 10%ले अवमूल्यन, अब यो बुझ्न गाह्रो भयो भने डिभ्यालुएटेड हुँदाखेरि है, जुन मुद्रा डिभ्यालुएट भयो त्यसको के भयो त भन्दाखेरि त्यसको सङ्ख्या, त्यसको जुन एमाउन्ट छ त्यो पहिलाभन्दा अब बढी हुन्छ भन्ने तरिकाले बुझ्नुहोस्। डिभ्यालुएसन हुँदा पहिलाको मूल्यमा प्लस गर्नुपर्छ भनेर सम्झे पनि भयो। यदि के हो त यसको एक्ज्याक्ट मिनिङ बुझ्न सकिएन भने डिभ्यालुएटेड हुँदा जुन मुद्रा डिभ्यालुएटेड भएको छ त्यो भनेको के हो भन्दाखेरि पहिलाभन्दा हेर्नुहोस् त कुनै पनि अर्को मुद्रा त्यसबाट एक्सचेन्ज गर्नका लागि पहिला जतिमा आउँथ्यो त्योभन्दा अब बढी चाहिँ त्यो के हुने भयो त डिभ्यालुएसन भएको मुद्रा लाग्ने भयो भन्न खोजेको हो। अब रिइभ्यालुएटेड भनेको भए हेर्नुहोस् त, डिभ्यालुएटेड भन्दा प्लस, रिइभ्यालुएटेड भनेको भए चाहिँ माइनस हुन्थ्यो। यो रिइभ्यालुएसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको मुद्राको पर्चेस पावर बढ्यो, अर्थात् पहिला जति नेपाली रुपियाँमा $1 किन्न सक्नुहुन्थ्यो अब $1 किन्न त्योभन्दा पहिलाको भन्दा कम नेपाली रुपियाँ लाग्छ भन्ने अर्थ हुन्थ्यो के बेला? रिइभ्यालुएसन हुँदा। ठिक छ, भयो, इकोनोमिक्समा पढेको काम लाग्यो भन्नु रीतिकाले। ल ठिक छ, भयो, कुरा बुझ्नु हो कि बुझ्नु भएन? ल त्यसो भए अब डाइरेक्ट के गर्ने त भन्दाखेरि यति नेपाली रुपियाँले कति डलर साट्न सकिन्छ भन्दा यो गर्ने अथवा चेन रुल लगाउँदा हुन्छ होइन। चेन रुल लगाउँदाखेरि हेर्नुहोस् त अब $1 बराबर, हेर्नुहोस् त $1 बराबर अब विनिमय दर कति छ रुपियाँको? 100 कति छ? 115 पोइन्ट कति छ? 5 छ। अब यता डलर छ, यता रुपियाँ छ, अब यो रुपियाँवाला भ्यालु यता लेख्नु पर्यो क्या क्रसमा। रुपियाँवाला भ्यालु 184800 बराबर यता डलर छ, यो चेन रुलमा के हुन्छ, जेबाट स्टार्ट भएको छ त्यसैमा इन्ड हुनुपर्छ। भनेपछि यो भनेको यदि डलर एक्स हो भने अब चेन रुल अनुसार, अब चेन रुलले के भन्छ, एलएचएस को गुणनफल र आरएचएस को गुणनफल के हुन्छ, बराबर हुन्छ भन्छ नि त होइन। त्यसो भए हेर्नुहोस् त यो 1 इन्टु 184800 बराबर 115.5 इन्टु के हुन्छ, एक्स हुन्छ। भनेपछि एक्स को मान कति अब 184800 अपन कति भयो त 115.5 हो। ल हिसाब गर्नु त कति आउँछ, यो हिसाब गर्नु त, हिसाब गर्नु, हिसाब गर्नु, हिसाब गरेर कति आयो त? ल हिसाब गरेर भन्नु है मलाई, ल तपाईँहरूले हिसाब गरेर भन्नु त। ल 184800 डिभाइडेड बाई 115.5 गर्दाखेरि 1600 आयो है, 1600 आयो। अत अथवा देयरफोर रु के त 184800 ले कति त भन्दाखेरि डलर के त 1600 चाहिँ के त साट्न के त साट्न के त सकिन्छ भनेर भन्नु। ठिक छ। ल, रिभ्यालुएट भनेको नेपालीमा के हुन्छ है? रिभ्यालुएट भनेको नेपालीमा अतिमूल्यन भन्छ सायद है, नेपाली टर्म चाहिँ अतिमूल्यन भन्छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब तपाईँको मुद्राको पर्चेस पावर बढ्यो, अर्थात् पहिला $1 किन्न तपाईँलाई जति रुपियाँ लाग्थ्यो, यदि तपाईँको मुद्रा रिभ्यालुएट भयो भने के हुन्छ, अब पहिला लाग्ने भन्दा कम नेपाली रुपियाँमै त्यो $1 किन्न सकिन्छ भन्ने अर्थ आउँछ है। कुन च्याप्टरमा पढ्नुपर्छ यो भन्नुभएको छ, कुन च्याप्टरमा पढ्नुपर्छ होला यो? कुन च्याप्टरबाट होला यो भन्नुहोस् त प्रश्न। हामी भएको यो साथीहरूलाई कुन कुन टपिक पढ्नुपर्छ भन्ने पनि थाहा छैन। एभरेज हो त टिकाराम अधिकारी, एभरेज त कहाँबाट आयो ल? ट्याक्स एन्ड कमिसनमा पढ्नुपर्छ यस्तो। घरायसी अङ्कगणित हो, केमा त घरायसी अङ्कगणित अन्तर्गत चाहिँ तपाईँले यो पढ्नुपर्छ। यो टपिक पढाएको छैन है, मैले यो टपिक पढाएको छैन। ठिक छ। ल, तपाईँको बत्ती पानीको बिल, ट्याक्सीको बिल, मुद्रा सटाई, यो सबै के अन्तर्गत पर्छ? हाउस होल्ड अर्थमेटिक अन्तर्गत पर्छ है। ठिक छ, कुरा बुझ्नुभयो। यो धेरै महत्त्वपूर्ण प्रश्न छ है। धेरैले के गर्नु भएको छ, सल्युसन पठाउँदा डिभ्यालुएटेड भन्नुको मतलब यहाँ 105 माइनस 105 को 10% गरेर भ्यालु निकाल्नु भएको छ, त्यो सरासर के हुन्छ, रङ हुन्छ है, त्यो राइट होइन है त। ल, अब हेर्नु, कुनै धनराशिको 2 वर्षको साधारण ब्याज र चक्रिय ब्याज क्रमशः रु 400 र रु 420 भए उक्त सामा कति हुन्छ अरे। ल, अब सामा चाहियो, यहाँ सामा बराबर कति मानौ? रु एक्स मानौ। है, सामा बराबर के त रु एक्स मानौ। समय कति छ? सामा बराबर रु एक्स अथवा रु पी नै भने पनि हुन्छ, किनभने त प्रिन्सिपलै अननोन हो। ल, रु पी नै लेखे पनि हुन्छ। ल, सामा बराबर कति मानौ? रु पी नै मानौ। ल, अब समय अथवा टाइम टी भनेको तपाईँको कति वर्ष छ? 2 वर्ष छ है। समय अथवा टाइम टी भनेको तपाईँको कति वर्ष छ? 2 वर्ष छ। अब साधारण ब्याज कति छ त? 400 छ। अब हेर्नुहोस्, हामीलाई थाहा छ लेख्नुहोस् अथवा सूत्र अनुसार लेख्नुहोस्, जे लेखे नि हुन्छ। हामीलाई थाहा छ, हामीलाई के थाहा छ त भन्दाखेरि साधारण ब्याज, हेर्नुहोस् त, साधारण ब्याज है, साधारण ब्याज है, सिम्पल इन्ट्रेस्ट है, सिम्पल इन्ट्रेस्ट एसआई भनेको के हुन्छ? आई भनेको एसआई भनेको पिटिआर अपन के हुन्छ? 100 हुन्छ। साधारण ब्याज तपाईँलाई कति दिएको छ? 400 दिएको छ। 400 भनेको तपाईँको पी इन्टु हेर्नुहोस् त टी भनेको 2 वर्ष इन्टु are upon के भयो त? 100 भयो। 2ले 100लाई 50 पटक काट्यो भनेपछि 4 पञ्चे 20 भनेपछि पी र आर को प्रोडक्ट कति हुने भयो? पी र आर को प्रोडक्ट कति हुने भयो? 20,000 हुने भयो है। पी र आर को प्रोडक्ट 20,000 हुने भयो है त। ल, काटकुट पार्नु भने 2 एकान 2, 2 यसलाई काट्छ 50 पटक भनेपछि 50 इन्टु 400 गर्दाखेरि पी र आर को प्रोडक्ट 2000 हो। त्यसै गरी अब चक्रिय ब्याज, सक्रिय ब्याज अथवा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो? P times 1 plus R upon 100 को के त? 100 को टी माइनस 1 भयो। त्यसो अब हेर्नुहोस्, यसलाई यतिकै लेखौँ पी, ठिक छ। हेर्नुहोस् त, P 1 plus R upon 100 को पावर टी टाइम भने कति वर्ष? 2 वर्ष माइनस 1। अब यहाँ फर्मुला लगाइदिनुहोस् है। के को फर्मुला लगाउने भन्दाखेरि ए प्लस बी को होल स्क्वायरको फर्मुला लगाउने भनेपछि पी टाइम्स अब हेर्नुहोस् त, ए प्लस बी को होल स्क्वायर भनेको A square plus 2 into 1 2 into 1 into के त R upon 100 plus के हुन्छ अब A square plus 2ab plus B square हो कि होइन, are upon 100 को के हुन्छ होल स्क्वायर माइनस 1 हुन्छ। के गर्नुभयो त तपाईँले भन्दाखेरि सिन्स के गर्नुभयो ए प्लस बी को होल स्क्वायरको सूत्र लाउनु भयो, यो भने के हुन्छ A square plus 2ab plus के हुन्छ बी को स्क्वायर हुन्छ। ल त्यसो अब हेर्नुहोस् है त, यो 1 र के हुन्छ माइनस 1 क्यान्सल हुन्छ, यो पीले मल्टिप्लाई गर्दा के हुन्छ 2 इन्टु PR upon 100। हेर्नुहोस् है, यो पीले भित्र मल्टिप्लाई गर्दा 2 इन्टु 1 2 भनेपछि अब 2 इन्टु पी इन्टु are भनेको 2 into PR upon 100 plus P into R square, P into R square छ, P into R square upon के भयो त 100 को स्क्वायर भनेको 100, पछाडि के भयो दुईटा जिरो है, के भयो त यति भ्यालु भयो। ठिक छ, यति भ्यालु भयो। अब यो भनेको हाम्रो खासमा कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु है, यो भनेको कति हो त 400 कति दिएको छ 20 दिएको छ होइन, यसको भ्यालु 420 दिएको छ भने यो कतिको मान हो त भन्दाखेरि 420 को मान हो है त। यो कतिको मान हो भन्दाखेरि खासमा यो 420 बराबर भनेर लेख्नु पर्यो, यसलाई के लेख्नु पर्यो त 420 बराबर भनेर लेख्नु पर्यो है त। ल 420 बराबर यो हुन्छ भनेपछि 420 बराबर यो हुन्छ। ल त्यसो अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् त यो पिआर स्क्वायर छ नि, यो पिआर स्क्वायरलाई हेर्नुहोस् त, यो पिआर स्क्वायरलाई पिआर इन्टु are लेख्न मिल्छ कि मिल्दैन तपाईँले? पिआर स्क्वायर भनेको पिआर इन्टु are हो भनेपछि अब this implies हेर्नुहोस् त यहाँ 420 को मान 2 इन्टु पिआर को भ्यालु कति छ हेर्नुहोस् त, पिआर को भ्यालु कति छ 20,000 छ, 2 इन्टु के भयो त 20,000 का मुनि के भयो 100 भयो प्लस त्यसलाई हामी के लेख्न सक्छौँ पिआर इन्टु are लेख्न सक्छौँ। अब पिआर भनेको त के हो 20,000 हो, हेर्नुहोस् पिआर भनेको त के हो 20,000 इन्टु के त आर का मुनि के लेख्न सक्छौँ हामी, के लेख्न सक्छौँ त 10,000 लेख्न सक्छौँ तल। ठिक छ। ल त्यसो अब काटकुट पार्नु, काटकुट पार्दा के हुन्छ ल, काटकुट पार्दा दुईटा जिरो दुईटा जिरो गण 10,000ले 20,000लाई दुई पटक काट्यो भनेपछि यहाँबाट 420 को मान आयो 2 इन्टु 200 भनेको 400 प्लस के भयो 2 इन्टु के भयो आर भयो है त। ल यहाँ अर अथवा इम्प्लाइज साइन लेख्दा हुन्छ, इम्प्लाइज लेखे पनि हुन्छ अथवा अर लेखे पनि हुन्छ, जे इच्छा लाग्छ लेख्नुहोस्। त्यसो अब 2r को भ्यालु कति भयो त 420 माइनस 400 भयो, अर्थात् तपाईँहरूको 2r को भ्यालु कति भयो 20 भयो। This implies are को भ्यालु कति आयो 20 अपन 2 अर्थात् 10 आयो। अर्थात् दर कति रहेछ त, ब्याजको दर कति रहेछ भन्दाखेरि 10% रहेछ है, ब्याजको दर कति रहेछ 10% रहेछ हो। अब अर्को मान आयो, तर तपाईँलाई त्यसो सामा कति हुन्छ भनेपछि सामाको भ्यालु चाहियो भने यसमा के गर्दा अर्को भ्यालु राख्दा हुन्छ। त्यस अब के गर्ने त आरको मान, अब आरको मान समीकरण है, यो पुरै लेख्दा हुन्छ, समीकरण एकमा राख्दा है। अब आर को मान तपाईँले समीकरण एकमा राख्दा तपाईँले के पाउनुभयो प्रिन्सिपल पी इन्टु are भनेको 10 बराबर के भयो त भन्दाखेरि बराबर तपाईँहरूको के भयो त 20,000 भयो। भनेपछि पी को भ्यालु this implies P को भ्यालु कति आयो त भन्दाखेरि 20,000 का मुनि 10 आयो, 0 0 काटिन्छ, यो भनेको 2,000। भनेपछि अत अथवा देयरफोर सामा अथवा मूलधन कति रहेछ, सामा रु कति रहेछ त 2,000 रहेछ है। सामा कति रहेछ त भन्दाखेरि रु 2,000 रहेछ भने। अब हेर्नुहोस् त ब्याजदर कति रहेछ भन्दाखेरि 10% रहेछ है। ब्याजदर कति भन्दा 10 के त प्रतिशत रहेछ। ल तुलसी दुलालले मजाले बुझ्यो, हजुरको बुझाउने तरिका बवाल छ, पुरै पानी पानी भयो भन्नुभएको छ। ल ठिक छ, प्रशान्त चन्द राम्रो थियो, राम्रो क्वेसन थियो है। ल सुनितालाई पनि राम्रो लाग्यो, सङ्गीतालाई राम्रो लाग्यो, राहुल कस्तो लाग्यो प्रश्न भनौँ त? प्रश्न एकदम ठिकठाक छ है, एकदम बवाल प्रश्न, एकदम मिठो प्रश्न छ। तपाईँहरूलाई जति पनि प्रश्न राखेको छु, अब यसमा दुई तिनवटा प्रश्न त विगतमा चाहिँ लोकसेवाले काहीँ न काहीँ ब्याङ्कतिर, कहीँ कृषि विकास ब्याङ्कतिर होइन, ब्याङ्कतिर सोधेका प्रश्नहरू पनि छन्, एसएलसीमा सोधेका प्रश्नहरू पनि मैले राखिदिएको छु। किन तपाईँको त्यो स्कुलको बेसमा हो सिलेबस त। हजुरले साह्रै मजाले बुझाउनुहुन्छ भन्नुभएको छ रोमिला गौतम म्यामले, thank you very much. ल सबै प्रश्न आजको निकै राम्रो लाग्यो राहुललाई। ल प्रमिलालाई हार्ड लाग्यो क्वेसन। क्वेसन आज हाई लेभलको हो, तपाईँहरूलाई अलिक हाई लेभल नै राखिदिएको प्रश्न किन? सजिला सजिला प्रश्न त किन गराइराख्नुपर्छ र तपाईँहरूलाई फिडब्याक दिदियो होइन र? भन्नुहोस् त। डिभाइस नाम कसरी लेख्ने भन्नुभएको छ, त्यहाँनिर आफ्नो नाम भएको यता साइडमा हेर्नु न, रिनेम भन्ने अप्सन आउँछ अनि लेख्नु। हेर्नुहोस् त 32 मिटर लम्बाइ। अब के हो भन्दाखेरि तपाईँहरूको एकदम प्रतीक्षाको टपिक के त? क्षेत्रमिति है। क्षेत्रमितिबाट प्रश्न एक्जाममा यस्तो हाई लेभलको आउँछ। पढ्ने के का लागि हो? पढ्ने एक्जाममा सजिलो आए पनि गर्न सक्ने, गाह्रो आए पनि गर्न सक्नेका लागि हो, बुझ्नु भने। त्यही भएर म हरेक लेभल क्वेसन तपाईँलाई मैले विगतमा लोकसेवाले सोधेका प्रश्नहरू गराइरहेको छु अहिले रेगुलर क्लासमा पनि। त्यसमा पनि हरेक लेभलका प्रश्न छन्। कोही दुई चार स्टेपमा एन्सर आउँछन् तर भाषा मिलाएर अलिकति तन्काएर 5 मार्क्स जस्तो देखाउनु परेको छ। कोही अलिक बढी लामा छन् त्यसलाई थोरै थोरै अलिकति मिलेसम्म ठाउँमा चाहिँ कम गरेर के त 5 मार्क्स जतिको बनाएर एडजस्ट गर्नु परेको छ होइन। भेराइटिज प्लस हार्ड सिक्न छ भने पढाइ सेवा is best. Exactly तपाईँलाई हरेक टाइपका क्वेसन गर्न सक्ने बनाउनका लागि पढाएको हो नि त। जुन क्वेसन मैले क्लासमा नपढाउँदा पनि गर्न सक्नुहुन्थ्यो त्यसका लागि म किन चाहियो हो कि होइन भन्नुहोस् त तपाईँहरूले मलाई। जुन क्वेसन म नहुँदा पनि तपाईँ गर्न सक्नुहुन्छ भने मेरो के खाँचो भयो त होइन? मेरो खाँचो तपाईँलाई किन पर्छ भन्दा तपाईँहरूलाई तपाईँहरूको लेभल अपग्रेड गर्नका लागि हो नि त म तपाईँको प्रशिक्षक भएको होइन र। हो त्यसरी बुझ्नु पर्यो है त। ल अब हेर्नुहोस्, यसको म चित्र बनाएर बुझाइदिन्छु। यो सूत्र पनि छ। अब सूत्र कसरी आयो भन्ने कुरा म तपाईँलाई रेगुलर क्लासमा प्रुभै गरेर देखाइदिउँला, तर अहिलेलाई म के गर्छु भने तपाईँलाई यो जे दिएको छ यो जानकारी म प्लट गरिदिन्छु है एउटा डायग्राममा। हेर्नुहोस्, 32 मिटर लम्बाइ र 26 मिटर चौडाइ भएको जग्गाको बाहिरपट्टि चारैतिर 1.5 मिटर फराकिला बाटो छ। सो बाटोको भुइँ छाप्न जम्मा के त 4880वटा ढुङ्गा आवश्यक परेछन् भने प्रत्येक ढुङ्गाको टुक्राको क्षेत्रफल कति रहेछ? ल त्यसो भए अब एउटा आयतकार के छ जग्गा छ है, एउटा आयतकार जग्गा छ जसको लम्बाइ कति छ 32 मिटर छ, चौडाइ कति मिटर छ 26 मिटर छ। हेर्नुहोस् है, एउटा आयतकार जग्गा छ जसको लम्बाइ के छ 32 मिटर छ, चौडाइ के छ 26 मिटर छ। यसको वरिपरि बाहिरपट्टि चारैतिर 1.5 मिटर फराकिला बाटो, चारैतिर यसको चारैतिर के छ त 1.5 मिटर फराकिला बाटो छ है। भन्नुको मतलब के हो भने हेर्नुहोस् त, यो लम्बाइ हेर्नुहोस् त, यो लेन्थ कति हो 1.5 हो, ठिक छ। यो लेन्थ पनि तपाईँको कति हो 1.5 हो। यहाँदेखि यो लेन्थ पनि तपाईँको कति हो 1.5 हो। त्यसै गरी यहाँदेखि यो लेन्थ पनि तपाईँको कति हो भन्दाखेरि 1 पोइन्ट कति हो 5 है, यो लेन्थ पनि 1.5 हो। यो लेखेको बुझ्नुभयो? यो जुन 32 बाई 26 मिटर चौडाइ भएको जुन आयतकार एउटा जग्गा छ त्यसको वरिपरि चारैतिर के छ त 1.5 मिटर फराकिला बाटो, यति कुरा बुझ्नुभयो है। ल सकिनु भयो।
तर आज सबै मिलेर गर्नुहुन्छ पढाइ सबै गर्नु।
ल त्यसो अब हेर्नु है त, अब यो के हो भन्दाखेरि, यो के हो त भन्दाखेरि भित्री आयत भनौँ, यो त आयत हो, भित्री आयतकार जग्गा, यो के हो बाहिरी आयत भनेर भन्छु। त्यसो अब हेर्नु है त यहाँ, अब हेर्नुहोस् यहाँ, यहाँ के त भित्री आयतको लागि है फर्मुला पनि हुन्छ है, के त यो एरिया भनेको बाटोको एरिया निकाल्नु पर्यो भने 2D times L plus B plus 2D हुन्छ, डी भनेको यो वाइ त्यो बाटाको होइन। तर त्यो फर्मुला म अहिले गइनँ, तपाईँलाई पहिला बेसिकै बुझाइदिइहाल्छु कि फर्मुला पनि प्रुभ गरेर देखाइदिन्छु, तर रेगुलर क्लासमा ल अहिले समय छैन है त। यहाँ भित्री आयतको अवस्थामा है, यहाँ भित्री आयतको लागि हेर्नुहोस् है, भित्री आयतको लागि हेर्नुहोस् त, भित्री आयतको लागि लम्बाइ के त ल स्मल एल माने भने मैले यो कति मिटर छ 32 मिटर छ, 32 मिटर छ। चौडाइ मैले के माने हेर्नुहोस् त, चौडाइलाई मैले के माने बी माने भने यो कति मिटर छ 26 मिटर छ। देयरफोर अब यो भित्री आयतको क्षेत्रफल कति भयो? भित्री आयतको क्षेत्रफल भनेको त तपाईँको के हो त आयतको क्षेत्रफल त एल इन्टु बी हो, भनेपछि 32 इन्टु के भयो 26। ल हिसाब गर्नु त कति आउँछ? ल मलाई भन्नुहोस् हिसाब गरेर 32 इन्टु 26 गर्नु कति आउँछ? 32 इन्टु 26 गर्दा 800 कति आयो?
32 आयो। यो भनेको 832 के त मिटर स्क्वायर अथवा वर्ग मिटर भनौँ है त, 832 वर्ग मिटर आयो। ल अब बाहिरी आयतको लागि है, बाहिरी आयतको लागि अब हेर्नु, बाहिरी आयतको लागि लम्बाइ कति हुन्छ त? ल लम्बाइ जसलाई मैले क्यापिटल एल भन्छु है, लम्बाइ जसलाई मैले क्यापिटल एल भन्छु भने यहाँ हेर्नु, अब बाहिरी आयतको लम्बाइ त यो हो, पुरा यति लम्बाइ हो। यसमा हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको लम्बाइ कति हो? 32 हो। यहाँदेखि यहाँसम्मको लम्बाइ कति हो? 32 हो। अब 32 भन्दा यता 1.5, उता 1.5, हेर्नुहोस् त 32 भन्दा यताको यो लेन्थ 1.5, यो पनि 1.5, 32 प्लस के हो त 2 इन्टु 1.5, यो भनेको 32 प्लस 3 भनेको कति आयो? 35 मिटर आयो। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बाहिरी आयतको लम्बाइ। त्यसै गरी बाहिरी आयतको चौडाइ, ल मैले क्यापिटल बी भने, बाहिरी आयतको चौडाइ क्यापिटल बी भनेको के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त, अब यहाँदेखि यो चौडाइ कति छ? 26 छ। योभन्दा माथि पनि 1.5 छ, योभन्दा तल पनि 1.5 छ। भनेपछि बाहिरी आयतको ब्रेथ कति? 26 प्लस 2 इन्टु 1.5 भयो। यो भनेको 26 प्लस 3 भनेको कति भयो? 29 मिटर भयो है, 29 मिटर भयो। देयरफोर अब क्षेत्रफल कति भयो त? ल यो अब के को क्षेत्रफल आयो भन्दाखेरि हेर्नुहोस्, भित्री जग्गा प्लस बाहिरको बाटो सहितको क्षेत्रफल आयो। यो भनेको कति भन्दा capital L into capital B, अर्थात् 35 इन्टु के भयो? 29 भयो। ल गर्नुहोस् त, 35 इन्टु 29 गर्दा कति आयो त? 1015 के आयो त? वर्ग मिटर आयो है, 1015 के त्यो वर्ग मिटर आयो। यहाँसम्म ठिक छ। अब हेर्नुहोस् त, सो बाटोको भुइँ छाप्नु, यो जुन बाटो छ नि हेर्नुहोस् त, यो जुन बाटो छ नि तपाईँको, यो जुन बाटो छ नि चौरको वरिपरि चारैतिर जुन यो बाटो छ, यसको भुइँ छाप्नका लागि है, यसको भुइँ छाप्नका लागि के त 4880वटा ढुङ्गा आवश्यक परेछन् भने प्रत्येक ढुङ्गाको टुक्राको क्षेत्रफल कति रहेछ तपाईँलाई सोध्यो भनेपछि अब तपाईँले के निकाल्नु पर्यो हेर्नुहोस्, तपाईँलाई यो भित्रको आयताकार चौरको क्षेत्रफल थाहा छ, भित्रको आयताकार चौर प्लस बाटोको क्षेत्रफल पनि थाहा छ भनेपछि अब बाटोको क्षेत्रफल तपाईँले निकाल्नु पर्यो है। अब बाटोको क्षेत्रफल भनेको के भयो त भन्दाखेरि अब हेर्नुहोस् त, देयरफोर बाटोको क्षेत्रफल है, बाटोको क्षेत्रफल भनेको कति भयो त? अब बाटोको क्षेत्रफल भनेको के त भित्री के त जग्गा प्लस बाटो सहितको क्षेत्रफल 1015बाट तपाईँले के गर्नु पर्यो? 1015बाट के गर्नु पर्यो? भित्री जग्गाको आयताकार जग्गाको क्षेत्रफल 832 घटाउनु पर्यो। ल 1015 माइनस 832 गर्दा के आयो? 183 के आयो? वर्ग मिटर आयो है, 183 वर्ग मिटर आयो। अब ढुङ्गाको सङ्ख्या कति रहेछ हेर्नुहोस् त, ढुङ्गाको सङ्ख्या कति रहेछ भन्दाखेरि 4880 रहेछ। यो 4880वटा ढुङ्गा मिलेर कति क्षेत्रफल कभर गरेछन् त? 183 वर्ग मिटर क्षेत्रफल कभर गरेछ। देयरफोर अब प्रत्येक ढुङ्गाको क्षेत्रफल हेर्नुहोस् त, देयरफोर प्रत्येक ढुङ्गाको क्षेत्रफल, देयरफोर अब प्रत्येक ढुङ्गाको क्षेत्रफल कति भयो भन्नुहोस् त। देयरफोर प्रत्येक ढुङ्गाको क्षेत्रफल कति भयो हेर्नुहोस्, सबै ढुङ्गा मिलेर कभर गरेको क्षेत्रफल 183 वर्ग मिटर हो, 183 वर्ग मिटर। कतिवटा मिलेर यति कभर गरेको 4880वटा। भनेपछि अब 183 अपन के गरिदिनुहोस्, 4880 गरिदिनुहोस्। यो भनेको 0.0375 के आयो त? वर्ग के आयो? मिटर आयो, वर्ग मिटर आयो। अत प्रत्येक के त ढुङ्गाको, अत प्रत्येक के त ढुङ्गाको, प्रत्येक ढुङ्गाको टुक्राको, प्रत्येक ढुङ्गाको टुक्राको कति त क्षेत्रफल कति रहेछ भन्नुहोस् त, कति रहेछ? 0.0375 के रहेछ? वर्ग मिटर रहेछ, ए वर्ग मिटर रहेछ। अब तपाईँले यो भनेको एक्चुअल कन्सेप्ट यसको, यो कन्सेप्ट बुझ्नु छैन, डाइरेक्ट बाहिरी बाटोको क्षेत्रफल निकाल्नु छ भने सूत्र के लाउँदा हुन्छ? बाहिरी बाटो 2D, जहाँ डी भनेको यो बाहिरपट्टिको बाटोको width, 2D times L plus B plus 2D।
यो सूत्र लाउनु भयो भने पनि डाइरेक्ट के आउँछ, यति नै आउँछ है। यो सूत्र लाए पनि यति नै हुन्छ है। डाइरेक्ट बाहिरबाटको निकाले नै हुन्छ, तर कुरा बुझ्नुहोस् न, कुरा बुझ्नु यसरी भएको रहेछ भन्ने कुरा थाहा पाउँदा नि जिन्दगीमा कहिलेकाहीँ त आनन्द आउँछ क्या। बुझ्नुहोस् न, यस्तो भएको डाइरेक्टली यो सूत्र लाए पनि हुन्छ है। कन्सेप्टले नै राम्रो लाग्यो राहुललाई हो। 4800 बाई 83 कुन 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 दिनमा हुन्छ त्यो त यो गर भन्यो भने मात्रै हुन्छ। कसरी यहाँ बुझ्नु न, जम्मा 4880वटा ढुङ्गा मिलेर यति के गरेछन्, वर्गमिटर अकुपाई गरेछन् भने एउटा ढुङ्गाले कति अकुपाई गर्छ त? जम्मा 20 जना मिलेर 40 केजी खानुहुन्छ भने एकजनाबाट कति केजी भन्दा 40 को पनि 20 गर्नु परेन, त्यही गरेको यहाँनिर है। फर्मुला लाउनु भन्दा यो नै सजिलो रहेछ। यस्तो हो क्या, यो पनि खासमा यो फर्मुला यसै गरेर आएको हो। यो एलबी होइन, यो भनेको एल प्लस टू डी हुन्छ, यो B plus two D, L plus two D into B plus two D minus के गर्नुभयो तपाईँले एल इन्टु बी गर्नु भने आउने के हो, two D times L plus B plus two D नै हो। तर कन्सेप्ट बुझ्नुहोस् भनेर मैले भनेको। फर्मुला बिर्स्यो भने पनि यो कुरा बुझ्यो भने त सकियो नि गर्न, सकियो कि सकिएन भन्नुहोस् त गाह्रो छैन। यदि फर्मुलै बिर्स्यो कहीँ केही कथन भने पनि यो कुरा बुझे त गर्न सकिहाल्यो नि। फर्मुला त्यही भएर घोक्न आवश्यक परे घोकौँला, यो टपिक मैले पढाउन बाँकी नै छ नि त क्लासमा होइन। मलाई 10 कक्षादेखि गाह्रो लाग्ने टपिक क्षेत्रमिति सर, अब पढाइ सेवाबाट केही होला जस्तो छ भन्नुभएको छ। ल ठिक छ, हुन्छ, अवश्य पनि हुन्छ। जब मैले पढाउँछु तपाईँलाई म जिरो लेभलदेखिका सबै कन्सेप्टमा छलफल गर्छु क्या रेगुलर क्लासमा पनि। ल अब तपाईँहरूको यो 6वटा प्रश्नमा कसका कति मिले ल कमेन्ट गर्नुहोस्। यो 6वटा प्रश्नमा कसका कति मिलेछन् त ल कमेन्ट गर्नु त।